लोकतन्त्रको एक आधार स्तम्भ नैतिकता पनि हो, तर यहाँ नैतिकताको काँधमा राखेर नियतको बन्दुक पड्काउन खोजिँदैछ। यो गम्भीर चिन्ताको विषय हो। सन्दर्भ उपसभामुखको बारे हो। उहाँमाथि उठाएको प्रश्न वा लगाएको आरोपको बिट मार्ने नै हो भने न्यायिक छानबिन हुनुपर्दछ सभामुख महोदय। तर संवैधानिक परिषदमा तथाकथित बहुमत पुर्याई आफन्तको भर्ती केन्द्र बनाई निरङ्कुश शैलीमा शासन सत्ता सञ्चालन गर्ने तानाशाही प्रवृत्ति मान्य हुने छैन।
अहिले विदेशमा रहेका उपसभामुख विरुद्ध सत्तारूढ दलहरूको हस्ताक्षर अभियान चलिरहेको कुरा मिडियामा आएको छ र यसरी केन्द्रित भएको छ। सामाजिक रूपमा समेत क्रियाशील एक महिला नेत्रीमाथि गरिएको यस प्रकारको व्यवहार न त यो समावेशिताको अनुकूल देखिन्छ, न सामाजिक न्यायको दृष्टिले अनुकूल देखिन्छ, न त यो लोकतान्त्रिक नै देखिन्छ।
उपसभामुखमाथि सत्ताका दुई दल, ठुला दलहरू एमाले र नेपाली काङ्ग्रेस मिलेर हटाउनको लागि जुन हस्ताक्षर अभियान गरिएको छ, कुरा सुनिएको छ, यो एकदमै जनजाति र महिलामाथि गरिएको अपमान हो। पटक पटक उहाँलाई अपमान गर्ने काम गरिएको छ।
दुई तिहाई बहुमत यस्तो घिनलाग्दो क्रियाकलापले जनताको मनभित्रबाट उठिरहेको घृणा, अविश्वास र नैराश्यताको आँधीले तपाईहरूको घमण्ड देश एकादेशको कथा नबनोस्। आफूलाई सुशासन र लोकतन्त्रको पहरेदार भन्ने ठुला पार्टी र त्यसका नेताहरूबाट संस्थाहरूलाई क्रमशः कमजोर पार्दै लाने क्रियाकलापले देशलाई झन्झन असफलता उन्मुख बनाउँदैछ।
सम्माननीय सभामुख महोदय, प्रमुख दुई सत्तारूढ दलहरू दुई दलीय व्यवस्थाको मिसनमा हिँडिरहेको देखिन्छ। नेपाल जस्तो बहुवर्गीय सामाजिक सांस्कृतिक रूप र भौगोलिक हिसाबले विविधतायुक्त समाजमा यो दुई दलीय अवधारणा न त सैद्धान्तिक रूपमा ठिक छ, न त व्यवहारिक ढङ्गले नै उपयुक्त हुनेछ। यो उहाँहरूको दुई दलीय व्यवस्थाको मिसन अन्तत एक दलीयमा पुग्ने होला र प्रमुख दुई दलमध्ये त्यो अवसर कसले प्राप्त गर्नुहुनेछ अब त्यो उहाँहरूले नै सोचिरहनु भएको होला। तर नेपाली जनताले उहाँहरूको यो मिसन पुरा गर्न दिने छैनन्। म यति कुरामा चाहिँ सचेत सभामुख महोदय मार्फत सचेत गराउन चाहन्छु। दोस्रो कुरा, अहिले विदेशमा रहेका उपसभामुख विरुद्ध सत्तारूढ दलहरूको हस्ताक्षर अभियान चलिरहेको कुरा मिडियामा आएको छ र यसरी केन्द्रित भएको छ। सामाजिक रूपमा समेत क्रियाशील एक महिला नेत्रीमाथि गरिएको यस प्रकारको व्यवहार न त यो समावेशिताको अनुकूल देखिन्छ, न सामाजिक न्यायको दृष्टिले अनुकूल देखिन्छ, न त यो लोकतान्त्रिक नै देखिन्छ। तसर्थ यस प्रकारको असमावेशी, यस प्रकारको निरङ्कुश र प्रतिशोधपूर्ण व्यवहार।
सम्माननीय सभामुख महोदय, श्रावण 31 गते श्री कृष्ण जन्माष्टमीका दिन मेल्ले गाउँपालिका वार्ड नम्बर 7 डाँडाबाडा घर भई जयगढ बजारमा होटल व्यवसाय गर्दै आउनुभएका गजेन्द्र साउद तथा राधा साउदको छोरा स्थानीय सरस्वती माविमा कक्षा 10मा अध्ययनरत 17 वर्षीय रोहित साउदको बीच बजारमा करेन्ट लागि दुःखद मृत्यु भएको छ। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा संवेदना व्यक्त गर्दछौँ र सो घटनामा घाइते भएका समीर शाह, विनोद राउत, बमबहादुर शाह र लक्ष्मण सुनारको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। त्यसै गरी सभामुख महोदय, उपसभामुखमाथि सत्ताका दुई दल, ठुला दलहरू एमाले र नेपाली काङ्ग्रेस मिलेर हटाउनको लागि जुन हस्ताक्षर अभियान गरिएको छ, कुरा सुनिएको छ, यो एकदमै जनजाति र महिलामाथि गरिएको अपमान हो। पटक पटक उहाँलाई अपमान गर्ने काम गरिएको छ। यसले गर्दाखेरि संसदको मर्यादा, संसदको उपहास भएको छ भन्ने मलाई लाग्छ। धन्यवाद।
सभामुख महोदय, लोकतन्त्रको एक आधार स्तम्भ नैतिकता पनि हो, तर यहाँ नैतिकताको काँधमा राखेर नियतको बन्दुक पड्काउन खोजिँदैछ। यो गम्भीर चिन्ताको विषय हो। सन्दर्भ उपसभामुखको बारे हो। उहाँमाथि उठाएको प्रश्न वा लगाएको आरोपको बिट मार्ने नै हो भने न्यायिक छानबिन हुनुपर्दछ सभामुख महोदय। तर संवैधानिक परिषदमा तथाकथित बहुमत पुर्याई आफन्तको भर्ती केन्द्र बनाई निरङ्कुश शैलीमा शासन सत्ता सञ्चालन गर्ने तानाशाही प्रवृत्ति मान्य हुने छैन। आफूलाई सुशासन र लोकतन्त्रको पहरेदार भन्ने ठुला पार्टी र त्यसका नेताहरूबाट संस्थाहरूलाई क्रमशः कमजोर पार्दै लाने क्रियाकलापले देशलाई झन्झन असफलता उन्मुख बनाउँदैछ। सभामुख महोदय, दुई तिहाई बहुमत यस्तो घिनलाग्दो क्रियाकलापले जनताको मनभित्रबाट उठिरहेको घृणा, अविश्वास र नैराश्यताको आँधीले तपाईहरूको घमण्ड देश एकादेशको कथा नबनोस्।
माननीय सदस्य सुरेन्द्र राज आचार्य।
सम्माननीय सभामुख महोदय, सडकको दुरावस्थाले लामो दूरीको यात्रा गर्ने यात्रुहरू घन्टौँ जाममा बस्नुपर्ने अवस्था छ। बुटोल नारायणगढ सडकको दाहिने खण्डमा यात्रुहरूलाई अझ कहिलेसम्म शास्ति झेल्नुपर्ने हो? चाडपर्व आउँदैछन्, स्वाभाविक रूपमा यात्रुको चाप बढ्न जाने हुँदा जोखिमपूर्ण ठाउँको पहिचान गरी सहज रूपमा यातायात सञ्चालन गर्न सम्बन्धित निकायले समयमै पहल गरोस् भन्न चाहन्छु। साथै कपिलवस्तु जिल्लाका किसान मलको अभावमा केही दिनदेखि आन्दोलित छन्। दिनहुँ मलका लागि सयौँ फोन कलमा सरकारका विषयमा गुनासो सुन्न परिरहेको छ। जिल्लाका लागि छुट्याइएको कोटा अनुसारको डिएपी र युरिया मल पनि पुग्न सकेको छैन। जिल्लामा निर्धारण गरिएको वितरण प्रणाली ठिक नहुँदा सर्वसाधारण मलको अभाव झेलिरहेका छन्। अत सभामुख मार्फत अविलम्ब मलको आपूर्ति मिलाउन सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य सुशीला सिरपाली ठकुरी।
सम्माननीय सभामुख महोदय, धेरै मान्यज्यूहरूले उठाइसकेको विषयप्रति म पूर्ण जोड दिन चाहन्छु। दफा 257 महिला समन्वय समितिको बारेमा म केही हर्फहरू पढेर सुनाउन चाहन्छु। महिलाका विषयमा सभामा समान धारणा बनाउन तथा त्यस धारणालाई बहस र पैरवीमा ल्याउन महिला सदस्य संयोजक रहने गरी एक समिति रहनेछ। यसको 3 मा उपनियम 1 मा बमोजिम समिति गठन गर्दा समितिले गर्नुपर्ने काम र समितिमा रहने सदस्यहरूको नामावली सहितको प्रस्ताव सभामुखले कार्यव्यवस्था परामर्श समितिमा परामर्श बैठकमा प्रस्तुत गर्नुहुनेछ। सभामुख महोदय, आज हामी यो सदनमा हजुरबाट जवाब चाहन्छौँ, महिला समन्वय समिति गठन गर्न किन, के भएर, के कारणले, किन ढिलो, कहिले प्रस्ताव पेश हुन्छ? धन्यवाद। लाल सलाम।
माननीय सदस्य सुशीला श्रेष्ठ।
सभामुख महोदय, नेपाल सरकारले सार्वजनिक सेवा सरल, पारदर्शी र कागजरहित बनाउने उद्देश्यले डिजिटल नेपाल फ्रेमवर्क लागू गरी सूचना प्रविधिको प्रयोग बढाएर सेवा प्रवाह सहज र कागजरहित बनाउने स्पष्ट प्रतिबद्धता जनाइसकेको छ। अहिले क्युआर, मोबाइल ब्याङ्किङ वा कनेक्टिङ आइपिएसबाट सानो कारोबार गर्दा समेत रु 5 देखि 15 सम्मको सेवा शुल्क लागिरहेको छ। सरकार आफैले डिजिटल कारोबार बढाउने नीति लिएको अवस्थामा यस्ता शुल्कले नागरिकहरूलाई उत्साहित गर्न सकिरहेको छैन। त्यसैले क्युआर, कनेक्टिङ आइपिएस र मोबाइल ब्याङ्किङ मार्फत सार्वजनिक सेवामा गरिने सानो अनलाइन भुक्तानीमा शुल्क हटाइयोस् र डिजिटल कारोबारमा लाग्ने अतिरिक्त शुल्कहरू न्यून गरियोस् भनी सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सोहाङ नेम्बाङ।
सम्माननीय सभामुख महोदय, म यस सदन मार्फत फेरि एकपटक सुशासन र सेवा प्रवाहको सवालमा आफ्नो गहिरो चिन्ता व्यक्त गर्न चाहन्छु। मैले अस्ति भर्खरै उठाएको कुरा हो। सरकार भनेको जनताप्रति उत्तरदायी संस्था हो, जसको प्रत्येक निर्णय र कदमहरूले जनताले प्रत्यक्ष सेवा पाएको महसुस गर्न सक्नुपर्दछ। तर अहिले इलामको खानेपानी तथा ढल व्यवस्थापन कार्यालयलाई इलामबाट सारेर अन्यत्र जिल्लामा लगिएको छ। सो कार्यालयले इलाम, ताप्लेजुङ र पाँचथर तीन जिल्लाका हजारौँ नागरिकलाई प्रत्यक्ष सेवा पुर्याउँदै आएको छ। यस कार्यालयलाई हटाउने निर्णयले जनतालाई सहज सेवा पाउने पहुँच मात्र गुमाएको होइन, सम्पूर्ण सेवा प्रवाहलाई कमजोर बनाउने खतरा बनेको छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउनु सुशासनको पहिलो आधार हो। यसलाई टाढा सारेर होइन, अझ नजिक ल्याएर जनताले सहजै सेवा पाउने अवस्था सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले म सम्बन्धित मन्त्रालय सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यथाशीघ्र यो कार्यालय इलाममै कायम गरियोस् वा यसको विकल्प स्वरूप पूर्ण सेवायुक्त कार्यालय यही स्थापना गरियोस्। धन्यवाद।
मैले बारम्बार सदनमा भनिराखेको छु कि देशको कानुन व्यवस्था बिग्रिँदै गइरहेछ, अराजकता बढिरहेछ। हाम्रै जिल्लाको हरपुर्बा को वडा नम्बर 6 निवासी पूर्व शिक्षक पनि थियो रामपुकार रायको गोली हानी हत्या भएछ। उसको घरमा आएर मोटरसाइकलमा चढेर गोली हानी हत्या भएछ। यो चिन्ताको विषय हो कि नागरिक सुरक्षित भइरहेकै छैन र राज्य प्रशासन, गृह प्रशासन यसमा मौन देखिन्छ। किनकि मैले मात्र होइन, प्रहरीको महानिरीक्षकले पनि अस्ति समितिमा भन्नुभएको थियो कि 81-82 कोमा पहिलेभन्दा अपराध बढेको छ।
यो दुई तिहाईको सरकारमा त अपराध घट्नुपर्ने हो, कानुन व्यवस्था राम्रो हुनुपर्ने हो, झन् अपराध भएछ। कहीँ सरकारबाट नै संरक्षित अपराध त भएर होइन, किनकि आज यो अवस्थामा यो सरकार आएदेखि दलितको हत्या, हिंसा, बलात्कार बढेको छ, सामान्य मान्छे त्रसित छन्। र हुँदाहुँदा मैले यो सरकार बन्दाखेरि एउटा भनेको थिएँ कि दुईटा हाथी मिल्यो भने साना हाथी, साना बिरुवा बाली नाश नहोस्। अहिले के भएछ भने दुईटा ठुला दलले दुई दलीय पद्धतिको नाउँमा सानाहरूलाई तर्साउने काम गरिरहेछ, चाहे रासपा होस् चाहे जसपा नेपाल होस्, चाहे स्वतन्त्र कोही होस् या कोही अन्य सानो पार्टी होस्, कसैलाई उपसभामुखबाट हटाउने प्रयत्न गर्दैछ, कसैलाई अदालत प्रभावित गरेर अनि थुनामा राख्न प्रयत्न गर्दैछ। र म साना दललाई पनि विशेष आग्रह गर्न चाहन्छु, यो कस्तो हो भने अर्कोले खत्म हुँदाखेरि खुसी मनाउने, मिठाई बाँड्नु होला, तर तपाईँहरूको पनि नियति यही हुन्छ, दुई दल मात्रै देशमा बाँकी रहन्छ, न लोकतन्त्र बाँकी रहन्छ न यो साना दलहरू बाँकी रहन्छ। र खास गरी जो कमजोर समुदाय छ, जो संविधानले कल्पना गरेको छ समावेशीको, मधेसी, दलित, महिला, जनजाति, यिनीहरूको त नाश भइराखेको छ। नियुक्तिहरूमा आज बारम्बार भनिरहेको छु कि न्यायपालिका मा राजनीतिक दलको प्रभाव बढ्दै गइरहेछ। त्यो नेपालको न्याय प्रणालीको लागि, नेपालको लोकतन्त्रको लागि सबभन्दा ठुलो खतरा त्यहाँबाट देखिन्छ।